13th सुखु ल्हामु शेर्पा मेमोरियल रनिङ प्रतियोगिता सम्पन्न। नमस्कार दर्शक, 23 जनवरी युथ स्पोर्टिङ क्लबद्वारा आयोजित 13th सुखु ल्हामु शेर्पा मेमोरियल रनिङ प्रतियोगिता आज भव्य रूपमा सम्पन्न भएको छ। यो प्रतियोगितामा विद्यार्थीहरूका लागि 9 किलोमिटर दौड र 50 वर्षभन्दा माथिका पुरुष तथा महिलाको लागि 5 किलोमिटर दौड समावेश गरिएको थियो। रनिङ प्रतियोगिता जयगाउँ भुटान गेट नजिकैको क्षेत्रबाट सुरु भएर दलसिङपाडा भानुभक्त मोडसम्म पुगेर फर्किएको थियो। यो कार्यक्रम युथ स्पोर्टिङ क्लबका एडभाइजर एवं समाजसेवी थोम्बे शेर्पाज्यूको स्वर्गीय आमा सुखु ल्हामु शेर्पाको स्मृतिमा आयोजना गर्दै आएको छ, जसको यसपालि 13th संस्करण हो। कार्यक्रममा आर्मीका जवान र भुटानका अधिकारीहरू विशेष अतिथिको रूपमा सहभागी थिए। साथै विभिन्न क्षेत्रका समाजसेवीहरू पनि अतिथिको रूपमा कार्यक्रममा उपस्थित थिए। यस अवसरमा कालिम्पोङबाट आएको एसयुएमआई स्कुलको ब्यागपाइपर ब्यान्डले मनमोहक प्रस्तुति दिएर दर्शकलाई मन्त्रमुग्ध बनाएको थियो। यस प्रतियोगितामा करिब 33वटा स्कुलको सहभागिता रहेको थियो। इन्टर स्कुल कम्पिटिसनमा इनरहार्ट स्कुलले प्रथम स्थान प्राप्त गरेको छ भने सनराइज स्कुल दोस्रो स्थानमा र पर्वततारा स्कुल तेस्रो स्थानमा रहेका छन्। प्रतियोगितामा भाग लिएका विद्यार्थीहरूलाई प्रमाणपत्र, पुरस्कार प्रदान गरिएको थियो। साथै सहभागी विद्यार्थीहरूको लागि खानपिनको व्यवस्था पनि गरिएको थियो। रनिङ प्रतियोगिता सकेपछि वेदव्यास नेपाली स्कुलको प्राङ्गणमा अन्य सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। युवाहरूको शारीरिक विकास र खेलकुदप्रतिको उत्साहलाई प्रोत्साहन गर्न यस प्रकारका प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याएको छ। आजको यस कार्यक्रमको विषयमा आयोजक कमिटीका सदस्यसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
जो आजको कार्यक्रमको विषयमा राख्नुहोस् न कुरा।
सबैभन्दा पहिले त हाम्रो मिडियाका भाइहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो युथ स्टुडेन्ट क्लबद्वारा आयोजित 13th Sukhu Lhamu Memorial Inter School 9 kilometer run साथमा हामीले यस वर्ष ट्रायल बेसिसमा 40 प्लसको पनि एउटा म्याराथनको 9 किलोमिटर रनको हामीले प्रयास गरेको थियौँ, जुन चाहिँ सफलपूर्वक हामी सफल भयौँ। यसमा हाम्रो कमसेकम 20देखिको 25जना पार्टिसिपेन्ट्सहरूले भाग लिएको थियो, जसमा चाहिँ इम्टाटबाट नै हाम्रो 6जना 7जना हाम्रा उहाँको इम्टाटका जवानहरूले भाग लिनुभएको थियो। र हामीले आजको यो जुन चाहिँ कार्यक्रम थियो, यसो कार्यक्रममा 9 किलोमिटर रनमा जयगाउँदेखिको लिएर दलसिङपाडासम्मका 33वटा स्कुलले पार्टिसिपेट गरेको थियो, जसमा पहिलो स्थानमा Inner Heart English School team championship भएको छ भने सेकेन्डमा सनराइज इङ्ग्लिस स्कुल, अनि तेस्रो स्थानमा प्रभतारा भएको छ। र यस आजको यो जुन चाहिँ हाम्रो यो 9 किलोमिटर रनको हाम्रो कार्यक्रम थियो, यो कार्यक्रममा एकदमै भव्य रूपमा हामीले सफल पार्न सक्यौँ। यसमा सबैभन्दा ठुलो कुरो के थियो भने एसयुएमआई कालिम्पोङ पाइप ब्यान्डका हाम्रा नानीहरूले खुबै रोचक यहाँनिर ब्यान्ड डिस्प्ले गरेर यहाँनिर हामीलाई जयगाउँका हाम्रो जनताहरूलाई, जयगाउँका हाम्रो जति पनि हाम्रा खेलप्रेमीहरूलाई आजको यो जुन चाहिँ उहाँहरूले एउटा डिस्प्ले गरेर देखाएको थियो, त्यसमा सबैजना हामी बहुतै खुसी छौँ। र हामी युथ स्टुडेन्ट क्लबको तर्फबाट एसयुएमआई कालिम्पोङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले जुन प्रकारले हामीलाई सहयोग पुर्याउनु भयो, त्यसको लागि हामी युथ स्टुडेन्ट क्लब उहाँहरूलाई धन्यवाद नदिई सक्दैनौँ। र भविष्यमा पनि हामी युथ स्टुडेन्ट क्लबले आशा साँचेको छौँ कि एसयुएमआई स्कुल कालिम्पोङले हामीलाई फेरि पनि सहयोग पुर्याउनुहुन्छ भनेर हामीले आशा साँचेको छौँ। यो हामीले 13th Sukhu Lhamu Memorial 9 kilometer run भनेपछि यो चाहिँ 13 साल भयो। हामीले 1990मा सबैभन्दा पहिला चाहिँ हामीले म्याराथन गरेको थियौँ युथ स्टुडेन्ट क्लबले, तर इन्टर स्कुल म्याराथन गरेको चाहिँ हाम्रो 13 साल हुँदैछ। हाम्रो क्लब चाहिँ 1987को रेजिस्टर्ड क्लब हो र अहिलेसम्म हामीले हमेसा नानीहरूको लागि हामी काम गरेर आउँदैछौँ। हामीले यो जुन चाहिँ म्याराथन भयो, त्यसको बादमा हाम्रो क्विज कम्पिटिसन हुन्छ, त्यसको बादमा स्पेल बी हुन्छ। हामी चाहिँ नानीहरूलाई नै विशेष गरेर फोकस गरेर हामीले काम गर्ने गरेका छौँ र नानीहरूलाई नै हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
पङ्गेलज्यू, सुखु ल्हामु शेर्पा मेमोरियल भनेर नाम राख्नुभएको छ है, किन होला, उहाँ को हुन्छ होला, उहाँको पनि अलिकति जानकारी।
सुखु ल्हामु, धन्यवाद हाम्रो दिपेन भाइलाई, तपाईँले राम्रो प्रश्न राख्नुभयो। सुखु ल्हामु शेर्पा हाम्रा क्लबका हाम्रो एडभाइजर थोम्बे शेर्पाज्यूका आमा हुनुहुन्छ, उहाँ बितेर जानुभएको हो र उहाँकै नाममा हाम्रा भाइ थोम्बे शेर्पाज्यूले प्रत्येक वर्ष यहाँनिर नानीहरूलाई ट्रफीहरू प्रदान गरेर, मेडलहरू प्रदान गरेर, खानाहरू दिएर, स्कटिस ब्यान्डहरूलाई सबै कुरोमा सहयोग पुऱ्याएर, स्पोन्सर गरेर हामी युथ स्पोर्टिङ क्लबलाई उहाँले सहयोग पुऱ्याइरहनु भएको छ। र सुखु ल्हामु मेमोरियल चाहिँ हाम्रो जयगाउँको त्रिवेणी टोलकै बासिन्दा हुनुहुन्थ्यो। उहाँको स्वर्गवास भएपछि उहाँको सुपुत्र थोम्बे शेर्पाज्यूले चाहिँ उहाँको आमाको नाममा यो हाम्रो जुन चाहिँ 13चोटि हाम्रो भयो यो सुखु ल्हामु मेमोरियल हाम्रो म्याराथन 9 किलोमिटर रन चाहिँ हामीले अर्गनाइज गरेर गइरहेको छौँ।